नमस्कार, सिंह राशिको 2080 सालमा के हुन्छ भनेर मैले भन्ने छु। मैले भनेर त्यस्तो हुने होइन, जे हुँदैछ त्यो मैले भन्ने हो। 2079 सालमा अष्टम बृहस्पतिको कारणले गर्दा जे जति कठिनाइहरू, द्वन्द्वात्मक परिस्थितिहरू र जीवनमा आकस्मिक समस्या, दुर्घटना, पारिवारिक समस्या यावत जे कुराहरू खप्नुभयो वा जे कुराको एउटा द्वन्द्वको स्थिति सिर्जना भयो, मन र माइन्ड बिचको जुन सन्तुलन भएन, मनले काम गर्छ माइन्डले कामै नगर्ने सिचुएसन आयो, एकदमै कठिन परिस्थितिहरू भयो। धेरैको लाइफमा भएन, तर कसै कसैको जीवनमा भयो। जो आध्यात्मिक हिसाबमा हुनुहुन्थ्यो वा जसले आफ्नो ज्ञानलाई बुझ्नु भएको थियो अथवा आफ्नो अन्तरात्मा बुझ्नुहुन्थ्यो, उहाँहरूको जीवनमा कुनै कठिनाई भएन होला सायद। जसले बुझ्नु भएको थिएन उहाँहरूको जीवनमा धेरै कठिनाईहरू आयो। यो कठिनाई यथावत रहन्छ वा सकिन्छसँग जोडिएर कुरा गर्नेछु। बृहस्पतिको परिवर्तन हुनेछ वैशाख महिनामा। 2080 सालको वैशाख महिनाबाट तपाईको जीवनमा प्रगतिको बाटो सुरु हुने र भाग्य उदय हुने हुन्छ। बृहस्पति भाग्य स्थानमा बस्दा भाग्य उदय हुन्छ। सँगै राहु पनि बसेको अवस्थिति छ। राहु र बृहस्पतिको एउटा संयोग यसले यहाँनिर राम्ररी काम गर्न सक्ने अवस्थिति छ र तपाईको कुनै कारणवश भाग्य आउने हुन्छ, तपाईको जीवनसँग जोडिने हुन्छ। त्यो भाग्यलाई चिन्ने नचिन्ने काम मैले यो तपाईमा छोडिदिन्छु, तर तपाईमा अवश्य भाग्य आउने हुन्छ र भाग्यले साथ पनि दिने हुन्छ। तपाईको जीवनमा अब के कुरा तपाईको लागि आवश्यक छ, जीवनको लागि किन तपाईको मनमा डर छ वा तपाई के कुरा चाहिँ सक्सेस बनाउन चाहनुहुन्छ र त्यो सकिरहनु भएको छैन र त्यसमा तपाईलाई डर छ, यो सबै कुराहरू राम्रो हुँदै जाने र एकमुष्ट हिसाबमा तपाईले त्यसको प्रगतिको प्रफिट पाउन सक्ने समय छ। आकस्मिक लाभ हुनु, उपलब्धि हुनु, आफूले गरेका कामहरू बन्नु, पहिले समस्यामा परेका कुराहरूबाट बाहिर निस्कनु र एउटा नयाँ ठाउँलाई व्यवस्थित गरेर अगाडि बढ्नु, यो निकै राम्रो हुन सक्ने अवस्थितिहरू छ। तपाईको 80 सालको गुरुमन्त्र भने तपाईले अरूको जीवनसँग आफूलाई तुलना नगरिकन आफ्नो जीवन आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने समय हो र यसैलाई गुरुमन्त्र मानेर अगाडि बढ्न सक्नुहुन्छ। र तपाईको भाग्य, उपलब्धि, सफलता समयले सबै कुराहरू व्यवस्थित गरिदिइसकेको अवस्था छ। तपाईले 80 साल पुगेपछि पाउन मात्रै बाँकी छ र त्यो तपाईले पाउन सक्नुहुनेछ। तपाईलाई पाउने मनै छैन वा त्यतापट्टि छैन, तपाई जबरजस्ती अर्कोतिर बल गर्दै हुनुहुन्छ, तपाईलाई जीवनको उद्देश्य थाहा छैन, कर्मको उद्देश्यले के भन्दैछ त्यो थाहा छैन, कर्म केमा गर्ने त्यो थाहा छैन, कर्मको नियमको बारेमा थाहा छैन, तपाईको आफ्नो संस्कारको बारेमा थाहा छैन, धर्मको बारेमा थाहा छैन, फगत तपाईलाई मात्रै पैसा कमाउनु छ भने यो हिसाबमा समयले तपाईलाई व्यवस्थित गर्न सक्दैन वा समयले तपाईलाई दिँदैन। भाग्य स्थानको बृहस्पतिले दिने भनेकै तपाईको आचरण, अनुशासन, तपाईको कर्मको नियम, जीवनको उद्देश्य, तपाईले अरूलाई गर्ने त्याग, अरूप्रतिको जिम्मेवारी, जीवजन्तु वनस्पतिलाई गर्ने त्याग, वन जङ्गल खोलानालाप्रतिलाई देखाउने इच्छा, यो सबै कुराहरूसँग जोडिन्छ र तपाईले कसको लागि कति त्याग गरिरहनु भएको छ अब त्यो पनि समयले हेर्ने हुन्छ। जति तपाईले श्रमदान गर्नुभएको अवस्था छ अथवा तपाईले चाहिँ वन जङ्गल व्यवस्थापन गर्नको लागि, खोलानाला जोगाउनको लागि, वायुलाई प्रदूषण नगर्नको लागि कामहरू गर्नुभएको छ भने बृहस्पतिले एकदम राम्रो काम गर्छ र तपाईको जीवनको उचाइ पनि राम्रो हुन सक्ने हुन्छ 2080 सालमा। यो सबै तपाईलाई फन्टा जस्तो लाग्छ, यसमा केही तपाईलाई रुमलिनु छैन वा तपाईलाई आफ्नो स्वार्थ मात्रै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ भने समयले तपाईलाई पछाडि धकेल्न पनि सक्छ। तपाई आफैमा निर्भर हुन्छ, तपाईको कर्मकै हिसाबमा निर्भर गर्छ कि तपाई के गर्नुहुन्छ। यो सँगसँगै बृहस्पतिसँग राहु छ। यो राहु चेतनाको मुख्य कारक र कलियुगको सबैभन्दा फल बनाउने ग्रह नै राहु हो र राहुसँग बृहस्पतिको भाग्य स्थानको त्रिकोण स्थानको संयोग भनेको सबैभन्दा उत्तम संयोग हो र यसले गुरुचण्डालको काम नगरिकन एउटा चाहिँ गजकेशरी राजयोगको काम गर्ने अवस्थिति छ। र यो अवस्थामा कुनै अथोरिटी पोजिसनमा पुग्नु, नयाँ जब पाउनु, विदेश यात्रा हुनु, विदेशमा भिजा लाग्नु, एजुकेसनमा निकै राम्रो हुनु योसँग जोडिन्छ। तपाईको मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्ने हुन्छ। सन्तान कन्सिभिङको क्षेत्र निकै राम्रो छ। सन्तानको प्रगतिको अवस्था राम्रो हुन्छ। सन्तानको सुख प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभहरूको अवस्थितिहरू रहन सक्ने हुन्छ। स्वास्थ्यमा सामान्य समय रहने हुन्छ, तर केही हिसाबमा सुधार हुन सक्ने समय छ। बिग्रिएका कामहरू बन्नेछन्। नयाँ प्रगतिको बाटो वा मार्ग खुल्न सक्ने सम्भावना बन्छ। व्यापार व्यवसायमा राम्रो हुनेछ। वैवाहिक जीवनमा तपाईको केही राम्रो हुने, आफ्नो पार्टनरले पनि कुनै निश्चित काम पाउन सक्ने वा काम गर्न सक्ने, पार्टनरको हेल्थमा पनि सुधार हुन सक्ने समय र आफ्नो जीवनसाथीलाई लिएर केही राम्रो हुन सक्ने समय पनि हुन्छ। हुन चाहिँ कतिपय अवस्थामा बृहस्पतिको सकारात्मक अवस्थितिले गर्दा तपाईको 2080 साल निकै सफल बन्न सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। जे कुरामा डर थियो त्यो डरहरू हट्दै जाने, जे कुरामा अस्थिरता थियो त्यो स्थिर हुँदै जाने र स्थायी जीवनको आशा हुन सक्ने र जीवनमा खुसी पनि पाइँदो रहेछ भन्ने एउटा क्षणहरू मिल्न सक्ने समय छ र सिंह राशिको लागि निकै नै शुभ समय छ। नयाँ इन्भेस्टमेन्टहरू गर्न सक्नुहुन्छ, नयाँ सफलतामा अगाडि बढ्न सक्नुहुन्छ। एजुकेसनदेखि लिएर तपाईँको जीवनको हर करियर र प्रोफेसनहरू चाहिँ राम्रो हुन सक्ने समय देखिन्छ। लभ सम्बन्धको क्षेत्र सामान्य छ र धेरै उत्ताउलोपना देखाउन आवश्यक पनि छैन। भाग्यस्थानको बृहस्पतिले गर्दा ध्यान, साधना, ज्ञान मार्ग नै तपाईँको जीवनको लागि उचित मार्ग निर्देशन हुने अवस्थिति रहन सक्ने हुन्छ।